रेडियो पावर, घटना विषयको सशक्त संवाद।
भीमज्वाला राईज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद सर।
अनेक खालका टिका टिप्पणीहरू आइरहेका छन्। अब दशैँमा घरै नपुगिने हो कि भन्ने चिन्ता यात्रुहरूलाई छन्। यातायात मजदुरहरू सुरक्षित तवरले गन्तव्यसम्म पुर्याइँदैन भन्ने चिन्ता छ। यातायात व्यवसायी गाडीहरू थोत्रो बनाउन हामी सडकको अवस्था नाजुक छ कुदाउँदैनौँ भनिरहेछन्। सडक विभाग यो सडक नै बनाउन नसकिने हो कि भन्ने चिन्ता जाहेर गरिरहेका छन्। यो अनेक खालका जो चिन्ता टिप्पणीहरूका बीच फेरि यातायात व्यवस्था विभाग भनिरहेको छ त्यो सबै हुँदैन, हामी गन्तव्य पुर्याउँछौँ भन्दैछन्। यो अन्यले अन्यल छन्, खास यथार्थ अवस्था के हो तपाईँ बताइदिनु न।
यहाँले भन्नुभयो जस्तै अहिलेको परिस्थिति भनेको नर्मल छैन। अरू बेला जस्तो यति बेला हामीले धेरै मान्छेहरूलाई चाहिँ उपत्यका बाहिर पठाइसकेका हुन्थ्यौँ, तर यो 10 गतेदेखि जुन अविरल वर्षा भयो त्यसपछि जुन खालको सडकमा चाहिँ क्षति पुर्यायो र त्यसले सडकको भौतिक मात्रै होइन मानवीय क्षति पनि भयो र यो बेलामा यतिखेर फेरि पनि अर्को त्रास पनि छ। अब फेरि पनि भोलिबाट फेरि वर्षा हुने कुरा आइरहेको छ। विशेष गरिकन यो मौसम विज्ञान विभागले त्यो अनुमान गरिरहेको छ र अहिले चाहिँ विशेष गरिकन के हो भन्दा यातायात श्रमिकहरूले जुन आफ्नो ज्यानलाई पनि जोखिममा राखेर सेवा दिइरहेका थिए, तर अब हामीले भन्नुपर्ने हुन्छ, इमान्दारपूर्वक भन्नुपर्ने हुन्छ, हामीले सक्ने अवस्था बनेन। किनभने अहिले विशेष गरिकन काभ्रे जिल्लाको यो विशेष गरिकन यो कालढुङ्गा त्यसपछि रोसी लगायतका एरियामै करिब 600 चालक साथीहरू, सहचालक साथीहरू त्यहाँ फस्नु भएको छ। त्यसै गरी अहिले आज मात्रै यहाँबाट चाहिँ तेल चाहिँ डाउनलोड गरेर सिनामङ्गलमा तेल डाउनलोड गरेर हिजो बेलुका 3 बजे यहाँबाट हिँड्नु भएको साथीहरू अहिले भर्खरै मैले फोन गर्दाखेरि उहाँहरू चाहिँ अहिले विशेष गरिकन मलेखुको छेउमा हामी पुगेका छौँ, त्यहाँ पनि जाममै छौँ भनिरहेको अवस्था छ। त्यसो हुनाले त्यो अहिलेको विशेष गरिकन बाटोको अवस्था हेर्दा र बाटोमा जुन खालको क्षति पुगेको छ, पहिरो खसेको कारणले, बाढीको कारणले, वर्षाको कारणले, त्यसो हुँदाखेरि अहिलेको यात्रा चाहिँ अत्यन्तै असुरक्षित हुने भयो। त्यसले गर्दाखेरि के हो भन्दा यात्रुहरूलाई सेवा दिने कुरा भन्दा पनि यतिखेर यात्रुहरूको सुरक्षाका निमित्त पनि तपाईँहरू आफ्नो ठाउँमै बसेर चाड मान्नुहोस् भन्नुपर्ने स्थिति बन्यो र हामी श्रमिकहरूले पनि जुन जुन ठाउँमा हामी अहिले फँसेका छौँ त्यसलाई फँसेका चालक साथीहरूलाई, सहचालक साथीहरूलाई आफ्नो ठाउँसम्म पुर्याउने बाटो बनाइदिनु पर्यो भनेर सरकारलाई भन्नु पर्यो भनेर अहिले हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको कार्यकक्षामा म छु। तपाईँहरूसँग बोल्दै गर्दा अहिले म मन्त्रीको अगाडि बसेर गफ गरिरहेको छु होइन। त्यो स्थिति हुँदाखेरि अहिले चाहिँ के हो भन्दा अहिले चाहिँ विशेष गरिकन यो चाडलाई केन्द्रित भएर जुन हिसाबले हामीले यो उपत्यकाबाट बाहिर लाने र उपत्यका भित्राउने जुन 8वटा विशेष नाकाहरू थियो त्यो नाकाहरू नै सबै ठप्प भएको नाताले अहिले हामीले सहज ढङ्गले सेवा दिन सक्ने स्थिति रहेन र हामी आफै पनि यातायात श्रमिकहरू पनि मैले यहाँहरूलाई भन्नै पर्छ, हिजो मात्र अस्तिको दिन 11 गते रातिको पहिरोमा परेर गोर्खाबाट काठमाडौँ आउँदै गरेको हाम्रो मदन दर्जी उहाँको चाहिँ निधन भएको छ।
भने हजुर।
त्यसै गरी के भन्दाखेरि काभ्रेमा 3 जना साथीहरूको निधन भएको छ र त्यही चाहिँ झ्याप्ले खोलाकै चाहिँ घटनामा परेर हाम्रो चाहिँ 1जना चालक र 2जना सहचालक साथीहरू पर्नु भएको छ भनेपछि यो दुःखद स्थिति छ। त्यसो हुनाले हामी पनि सुरक्षित कसरी हुने यातायात श्रमिकहरू भन्ने चिन्ता हो र सँगसँगै आम नेपाली सर्वसाधारण जनतालाई पनि यतिखेर हामी चाहिँ एका ठाउँमा चाहिँ विशेष गरिकन हामीले मोबिलिटी भन्दा पनि हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा सुरक्षित बस्नुपर्छ, बस्नुहोस् भन्ने एउटा निवेदन गर्नुपर्ने परिस्थिति बन्यो।
अनि भीमज्वाला राईज्यू, जस्तो सडकको अवस्था यस्तो छ कि यो चाडभन्दा अगाडि त्यो ठिकठाकसँग अस्थायी रूपमै तयारी भए पनि मानसिक रूपमा यातायात श्रमिकहरू, यातायात व्यवसायीहरूले गन्तव्यसम्म यात्रु पुर्याउन सक्ने अवस्था छैन, त्यो अस्थायी रूपमै सञ्चालनमा आयो भने पनि।
होइन, अस्थायी रूपमा आयो भनेदेखि त्यसमा त स्वाभाविक रूपमा हामीले त्यसमा सेवा दिने कुरामा हामीले इन्कार गर्न मिल्दैन। त्यो किनभने हामी सार्वजनिक सेवासँग सम्बन्धित भएको नाताले यदि अहिले मानिलिउँ यो चाहिँ रोसीदेखि मूलकोटसम्मको विभिन्न ठाउँमा गएर 4 किलोमिटर जति बाटो झन्डै भत्किएको छ, त्यसलाई चाहिँ अहिले अस्थायी रूपबाट भए पनि चाहिँ एकतर्फी बनाउने प्रयत्न सरकारले गरिराखेको छ। यदि त्यो हिसाबले सहज भएछ भने पनि हामी सेवा दिन तयार छौँ। त्यसै गरी अहिले चाहिँ नागढुङ्गादेखि विशेष गरिकन झ्याप्ले खोला खत्री आसपासमा चाहिँ अलिकति बढी जाम छ, त्यसलाई चाहिँ त्यहाँको पहिरोहरू छ र त्यसलाई पन्छाउने काम भयो भने पनि त्यसलाई काम गर्न सजिलो हुन्छ। र त्यो सँगसँगै अहिले विशेष गरिकन नारायण घाटदेखि पश्चिमतर्फ चल्ने विशेष गरिकन बर्दघाट त्यसपछि दाउनेसम्मको जुन बाटो छ त्यो हिजो रातिबाट सञ्चालन भएको थियो, फेरि आज चाहिँ त्यसलाई मर्मत सम्भार गर्ने भनेर आज फेरि रोकिएको छ। त्यसलाई सहज बनाइयो भने सहज ढङ्गले अस्थायी रूपबाटै भए पनि यदि चाहिँ बाटाहरू बन्यो भने, सडकहरू निर्माण भयो भने, वैकल्पिक बाटोहरू बन्यो भने, डाइभर्सन गरेर त्यो खालको काम भयो भने हामी यातायात मजदुरहरूले, व्यवसायीहरूले हामी चाहिँ काम गर्दैनौँ भनेर भन्नु हुँदैन र हामी स्वाभाविकमा हामी काम गर्न आफै पनि लालायत पनि छौँ।
तर अहिलेको परिस्थिति र अहिलेको माहौल देख्दा चाहिँ त्यो चाडभन्दा अगाडि अस्थायी रूपमा पनि बन्न सक्ने सम्भावना देखिन्न त्यसो भए।
किनभने हामीले त्यही भनिरहेको छौँ। हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग गरेको निवेदनै के हो भने कमसेकम दसैँ अगाडि विशेष गरिकन यो काठमाडौँको लाइफलाइन मानिएको यो चाहिँ जुन बिपी हाइवे छ त्यसको मूलत मूलकोटदेखि लिएर यो रोसीसम्मको जुन बाटो छ त्यो चाहिँ तत्काल बनाइदिनु भयो भने यो चाहिँ हामीलाई सहज हुन्छ भनेर हामीले भनिराखेका छौँ, व्यवसायको तर्फबाट भनिराखेका छौँ। आज 3 बजे फेरि यातायात व्यवस्था विभागसँग हाम्रो छुट्टै चाहिँ तिनटै सङ्गठनहरू व्यवसायी महासङ्घसँग बसेर चाहिँ एउटा छलफल पनि छ र हाम्रो प्रयत्न, भागीरथ प्रयत्न हाम्रो के छ भने सकेसम्म चाड अगाडि नै जुन हिसाबले क्षति पुगेका सडक भौतिक पूर्वाधारहरू निर्माण होस् र हामीले जनताको सेवा गर्न सकौँ र जनताले पनि आफ्नो ठाउँमा आफ्नो घरमा पुगेर परिवारसँग दसैँ मान्न पाओस् भन्ने कुरामा हामी निरन्तर छौँ। र यसमा विशेष गरिकन भनेको हाम्रो अभिभावक भनेको त नेपाल सरकार हो, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो र सँगसँगै सरकारका विभिन्न चाहिँ के भन्दाखेरि योसँग सरकार राख्ने मन्त्रालय हुन्। त्यसकारण हाम्रो निवेदन त के छ भने दसैँ अगाडि सकेसम्म अब चाहिँ घटस्थापना 17 गते हुँदैछ, 17 गतेसम्म पनि कमसेकम यो बाटो अस्थायी रूपमा भए पनि डाइभर्सन गरेर भए पनि निर्माण गरिदिनुपर्छ र जनताको सेवाका निमित्त हामी चाहिँ तयार छौँ, हामी लालायत छौँ भन्ने कुरामा त हामी जहिलेसुकै तयारी नै।
अन्तिममा जस्तो अब यो एउटा विकल्प हुन सक्छ कि सक्दैन, जस्तो 3-4 किलोमिटर जो बाटो गडबडी छ त्यसलाई चाहिँ तपाईँ यो छोटो दूरीको काठमाडौँबाट जानेहरू त्यो बिग्रेको ठाउँसम्म जाने, उताबाट आउने पनि बिग्रेको ठाउँसम्म आउने, त्यो बिचको ग्यापमा पैदल यात्रुहरूले कन्सिडर गरेर हिँडेर भए पनि अर्कोतिर यसरी समन्वय गरेर वारीको वारीसम्म पारीको पारीसम्म यसरी पुर्याएर त्यहाँबाट सेवा दिन सक्ने अवस्था हुन सक्छ कि सक्दैन?
हजुर हजुर,
यो बाटो के हुन्छ?
त्यो सम्भावना यदि त्यो हजुरले भन्नुभएको जस्तै त्यो यदि त्यस्तो अवस्था रहेको भए त्यो अत्यन्तै सहज हुन्थ्यो। तर कतिपय ठाउँको सडक कस्तो छ भन्नुहुन्छ भने जो चाहिँ पाखाको चाहिँ पुरै त्यसको चाहिँ के भन्दा फेदबाट त्यो चाहिँ पुरै भत्केर गएको छ र त्यहाँ हिँड्न सक्ने कन्डिसन पनि छैन। त्यहाँ चाहिँ ठुलो पहरा छ र त्यसलाई पार गर्नका निमित्त निकै 1 घन्टा 2 घन्टाको बाटो हो, निकै भिरको बाटो पार गरेर जानुपर्ने कन्डिसन छ। त्यसो हुनाले त्यो सम्भावना देखिँदैन। त्यसकारण अहिले चाहिँ वैकल्पिक बाटो त्यसलाई डाइभर्सन गराएर त्यसलाई पुरेर अहिले चाहिँ हामीले चाहिँ दुईवटा एक्स्ट्रा भेक्टरले काम गरिरहेको
होइन, यहाँले भनेको मैले जस्तो मैले भनेको चाहिँ यात्रुहरू 1-2 घन्टा दुःख पाएर हिँड्न तयार छ, गाडीहरू चाहिँ यताबाट सहज हुने ठाउँसम्म जान्छ, उताबाट पनि सहज हुने ठाउँसम्म आउँछ, त्यो 2-3 घन्टा बरु उनीहरू हिँड्न मूल्य चुकाउन तयार छन् भने त्यसका लागि सेवा दिन सहज छ कि छैन, मेरो प्रश्न यो।
त्यो हजुरले मैले बुझेँ, हजुरले भनेको कुरा मैले बुझेँ, त्यो सम्भावना मलाई के लाग्छ भने तपाईँले भन्नुभएको कुरा यदि आवश्यकताको हिसाबले त्यो गर्न सके राम्रो होइन, तर यो निकै लामो दूरी भयो, किनभने यात्रुले धेरै शास्ति पाउनुहुन्छ।
हजुर,
हामीले मिडिया मार्फत देखिरहेका छौँ धेरै यात्रुहरूको खुट्टा सुन्निएको, खुट्टामा चोटपटक लागेको होइन।
होइन, 3 दिन हिँडेर आउने मान्छे त 3 घन्टाको लागि कम्प्रोमाइज गर्न तयार छ नि बरु।
3 घन्टा मात्रै होइन, फेरि एक ठाउँ मात्रै होइन, धेरै ठाउँमा भएको नाताले, किनभने यो लामो दूरीको बिचमा जस्तो मान्ने मैले के भने कालढुङ्गादेखि लिएर रोशीसम्म भनेको झन्डै झन्डै यो चाहिँ दूरीको हिसाबले पनि निकै लामो दूरी पर्छ।
हजुर।
त्यो बिचमा विभिन्न ठाउँमा त्यो खालको भएको नाताले एक ठाउँमा दुई ठाउँमा मात्रै भएको थियो भने त्यो सम्भावना हुन्थ्यो होइन। तर अहिले चाहिँ यो निकै चाहिँ के भन्दाखेरि विभिन्न ठाउँमा त्यो खालको भएको नाताले त्यो सम्भावना देखिँदैन र यदि त्यसो गर्न सके त त्यो अति उत्तम हुन्थ्यो, त्यो एउटा अत्यन्तै राम्रो विकल्प हुन्थ्यो। तर त्यो सम्भावना भौतिक कारणले गर्दा, विशेष गरिकन यो भौगोलिक कारणले गर्दा त्यो सम्भावना देखिँदैन।
तपाईँहरूको विवरण चाहिँ तपाईँहरूसँग कति यातायात मजदुरहरू श्रमिकहरू चाहिँ यो विपत्तिमा फसेको छन् डेटा सङ्ख्याको हिसाबले?
अहिले ठ्याक्कै भन्ने हो भने यो चाहिँ नि कालढुङ्गादेखि लिएर रोशीसम्मको बिचमा चाहिँ 600 जना चालक सहचालक साथीहरू हुनुहुन्छ र तपाईँहरूको यो रेडियो मार्फत, लोकप्रिय रेडियो मार्फत म निवेदन गर्न चाहन्छु, अहिले उहाँहरूले पानी पनि खान पाउनु भएको छैन, उहाँहरूसँग भएको पैसा पनि सकिसकेको छ र उहाँहरूले खाना खान पाउनु भएको छैन। त्यसै गरी उहाँहरूले चाहिँ राम्रो ढङ्गले आराम गर्न पाउनु भएको छैन। उहाँहरूसँग सम्पर्क गर्न सक्ने सम्भावना अत्यन्तै कम छ, किनभने धेरै साथीहरू चाहिँ एउटा निर्जन ठाउँमा हुनुहुन्छ, त्यो एउटा चाहिँ एलोकेट ठाउँमा हुनुहुन्छ, त्यो अलिक दूरी ठाउँमा हुनुहुन्छ। त्यहाँ चाहिँ के भन्दाखेरि मोबाइल चार्ज गर्न सक्ने सम्भावना छैन। यात्रुहरूलाई त्यहाँबाट धेरै हिसाबले रेस्क्यु गरेर कतिपय हेलिकप्टरमा कति लिएर फर्किसक्नुभयो, तर यातायात मजदुरले चाहिँ सवारी साधन छोड्न सक्ने सम्भावना रहँदैन। त्यसो हुनाले उहाँहरू 11 गतेदेखि करिब कतिपय साथीहरू दसैँ गतेदेखि त्यहाँ चाहिँ के भन्दाखेरि फसेर बस्नु भएको छ। र अहिले हामीले यातायात मन्त्रीज्यू समक्ष निवेदन गर्न खोजेको कुरा पनि के हो भने कमसेकम आधारभूत कुरा, पानीको कुरा, सामान्य खानपिनका कुराहरू र सँगसँगै आधारभूत कुराहरू चाहिँ त्यहाँ कमसेकम पुरा गर्न सक्यो भने एउटा बाटो तत्काल बनाउने कुरा त्यो भइ नै हाल्यो। तर 3-4 दिन अझै चाहिँ के भन्दाखेरि यो हिसाबले हेर्ने हो भने सरकारको चाहिँ हामीले एउटा चाहिँ आधिकारिक माध्यमबाट बुझ्दाखेरि टोटल बनिसक्न 3 महिना लाग्ने र अस्थायी रूपमा बनाउनका निमित्त पनि यो चाहिँ दसैँ अगाडि नसकिने भन्ने खालको कुरा आइरहेको हुनाले कमसेकम अहिले चाहिँ त्यहाँ रहेका जुन यातायात श्रमिकहरू 600 जना श्रमिकहरू फस्नु भएको छ, उहाँहरूलाई आधारभूत कुरा उहाँहरूलाई उद्धार गर्नु पर्यो, उहाँहरूलाई आधारभूत कुराहरू आवश्यकता अनुसार पुरा गर्नु।
उनीहरूलाई उद्धार हुनु पर्यो। अब तपाईँहरू राजनीतिक नेतृत्वमै पुगिराख्नु भएको छ मन्त्रीज्यूसँग। अन्तिम है मेरो प्रश्न, यसको डाइरेक्ट सरोकार राख्ने निकाय सडक विभाग छ, त्यहाँको डिजी साहबको भनाइ के छ तपाईँहरूलाई?
हजुर,
डिजी साहबसँग कुरा भएको छ?
डिजी साहबसँग त हामीले हाम्रो सम्पर्क उहाँले फोन उठाउनु भएन राम्ररी, पोखरेल सरले होइन, राम्ररी पोखरेल सरले हाम्रो फोन त उठाउनु भएन।
पोखरेल, हजुर।
तर मन्त्रालय मार्फत बुझ्दाखेरि या सडक विभागले पनि जुन दिनदेखि त्यहाँ चाहिँ रोकिएको छ गाडीहरू, त्यसलाई चाहिँ उद्धार गर्नका निमित्त अथवा वैकल्पिक बाटो बनाउनका निमित्त हामी खटिरहेका छौँ, उहाँहरू परिचालित हुनुभएको छ भन्ने कुरा मन्त्रालयको थ्रुबाट, मन्त्रालयको सचिवालयको थ्रुबाट हामीले थाहा पाएका छौँ। तर उहाँले हाम्रो फोन उठाइदिनु भएन। त्यस कारणले हामीले उहाँको ठ्याक्कै अहिले सडक विभागले गरिरहेको काम चाहिँ के हो भन्ने कुरा मैले तपाईँहरूको बिचबाट मैले भन्न सकिनँ। तर फोन यदि उठेको थियो भने हामी चाहिँ उहाँहरूसँग निरन्तर सम्पर्कमा हुन्थ्यौँ, त्यहाँको अवस्था पनि हामी बुझाउँथ्यौँ होइन। तर अहिले के हो भन्दाखेरि सडक विभागले आफ्नो तरिकाले काम गरिरहेको भन्ने हामीले बुझेका छौँ। सबै स्रोत साधन हामीले प्रयोग गरेका छौँ भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले भनेको छ र यातायात व्यवस्था विभागले पनि अब जसरी भए पनि कमसेकम यो दसैँ अगाडि नै यो बाटोलाई चाहिँ सहज ढङ्गले कमसेकम अस्थायी भए पनि बनाएर चाहिँ सेवा चाहिँ सञ्चालन गर्नुपर्छ भनिरहेको छ। त्यस विषयमा हामी निरन्तर प्रयत्न गरिरहेका छौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो भीम ज्वाला राई, नेपाल स्वतन्त्र यातायात मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष। उहाँसँग हामीले यातायात मजदुरहरू के साँच्चै गाडी चलाउन तयार छैनन्, गाडी चलाउन नसक्नुको कारणहरू, सडकको अवस्थाहरू, कति यातायात मजदुरहरू फँसेका अवस्था छन्, कतिलाई उद्धारको खाँचो छ, यो पाठोलाई जोडेर संवाद गऱ्यौँ। अब हामी सडक विभागका महानिर्देशक रामहरि पोखरेलसँग सडक कहिलेबाट सामान्य अवस्थामा फर्किन्छ, कहिलेसम्म तयार हुन सक्छन्, मानिसहरू निर्धक्कका साथ गन्तव्यसम्म कसरी कहिले पुग्न सक्लान्, यो पाटोलाई जोडेर संवाद गर्दैछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। रामहरि पोखरेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
यो सडकको अवस्था निकै भयावह भएको विवरणहरू आइरहेका छन्, तपाईँहरूले पनि सूचना जारी गर्नुभएको छ। तपाईँसँगको मैले यो अपराह्न 2:30 बजेको कुराकानी अनुसार तपाईँसँग भएको विवरणहरू, हाम्रो सडक सञ्जालको अवस्था के छ त्यो बताइदिनुहोस् न सुरुमा।
अहिले सुरुमा चाहिँ हाम्रो 23वटा राजमार्गको 69 ठाउँभन्दा बढी अवरुद्ध अवस्था भएको अवस्था थियो भने अहिले लेटेस्ट इन्फर्मेसन अनुसार चाहिँ हाम्रो 12वटा हाइवेको 34वटा स्थानमा चाहिँ अझै पनि सडक अवरुद्ध भएको अवस्था छ।
त्यसमा सबैभन्दा मुख्य रूपमा काठमाडौँसँग जोडिने र काठमाडौँबाट बाहिरिने नाकाहरूको अवस्था के हो?
अहिले अब यहाँलाई थाहा छ होइन, यो नौबिसे नागढुङ्गा मुङ्लिङको हामीले एकतर्फी रूपमा हिजो यातायात सञ्चालन गऱ्यौँ। अब आज चाहिँ 2 घन्टा पूर्ण रूपमा गाडी बन्द गरेर 11 देखि 1 बजीसम्म बन्द गरेर चाहिँ दुईतर्फी नै सञ्चालन हुने गरी चाहिँ हामी पहिरो क्लियरेन्स गर्नेमा लागेका छौँ। अब मैले लिएको सूचना अनुसार चाहिँ 90% भन्दा बढी चाहिँ त्यो क्लियर भइसक्यो। केही ठाउँमा अझै पनि दुईतर्फी सञ्चालन हुन अलिकति समस्या छ, त्यो पनि भोलिसम्म क्लियर हुन्छ भन्ने हाम्रो संयन्त्रले बताएको छ। अहिले चाहिँ यसमा दुईतर्फी नै यातायात सञ्चालन हुन सक्छ।
हजुर
अहिले काठमाडौँ निस्किने अहिले एकदम हामीलाई च्यालेन्जिङ रूपमा रहेको भनेको चाहिँ बिपी राजमार्ग हो।
हजुर
बिपी राजमार्गको पनि हाम्रो चौकी डाँडासम्म यहाँबाट चाहिँ खोलेर पुगेको छ, उता मङ्गलटारबाट ल्याउँदैछ। त्यहाँ बिचको चाहिँ झन्डै 15-16 किलोमिटर सेक्सनमा चाहिँ ठाउँ ठाउँमा चाहिँ वास आउट भएको छ। त्यो चाहिँ हामी क्लियर गर्न चाहिँ एकदम हरमजबुर प्रयास गरेका छौँ, एकदम एफोर्ट लागेको छ। त्यो क्लियर गर्न सक्नु पाएको थिएन, यहाँ धेरै सहज हुन्थ्यो। त्यो नभएको अवस्थामा हामीले अर्को वैकल्पिक बाटोको रूपमा मन्थली प्रयोग गरेर एउटा सित्का भन्नेमा चाहिँ मूलकोटमाथि सित्कामा एउटा पुल छ, मन्थली हुँदै काठमाडौँ सवारी साधन ल्याउन पनि कोसिस गरेका छौँ। तर एउटा चाहिँ दोलखा रामेछापको सिमाना रहेको खिम्ती राजमा हाइड्रो पावर प्रोजेक्टनेरि चाहिँ त्यहाँ अलिकति 200 मिटर बाटो वास आउट भएको हो। त्यसमा त्यहाँ चाहिँ बाटो निकाल्न निकै च्यालेन्जिङ भइरहेको छ।
हजुर
त्यहाँ चाहिँ त्यो खिम्ती हाइड्रो पावर प्रोजेक्टको भित्रको क्याम्प अफिसको कम्पाउन्डहरू प्रयोग गरेर ल्याउनु पर्ने सम्भावना छ भनेर त्यहाँ हामीलाई रिपोर्ट आएको छ।
हजुर
र त्यो निकायसँग हामीले चाहिँ हाम्रो ऊर्जा मन्त्रालय मार्फत मैले आफैले पनि पहल गरेर चाहिँ त्यहाँका प्रोजेक्ट म्यानेजरहरूसँग कुरा गरेर त्यहाँलाई चाहिँ सवारी पास गर्न चाहिँ कोसिस गरिरहेका छौँ।
हजुर भनेको डी साहब, यो तपाईँको प्रयत्न चाहिँ कहिलेलाई टार्गेट गरेर भइरहेको प्रयत्न, यो आज भोलिलाई हो कि दसैँ हो कि?
होइन, हामी हाम्रो दसैँ भन्दा नै हाम्रो त यो नियमितै हो। हामी छिटो जहिले पनि हामी सवारी अवरुद्ध हुने बित्तिकै दसैँ मात्र होइन, अन्य बेलामा पनि हामी छिटोभन्दा छिटो बाटो खोल्ने हाम्रो सधैँको प्रयास हो। यो कुनै दसैँलाई मात्रै टार्गेट गरेर होइन।
डी साहब, तपाईँको म्यान्डेटै छ सडक अवरुद्ध हुनुहुन्न, तपाईँले त्यो त गरिराख्नु भएको छ, तर पनि यो प्रयत्न गर्दा गर्दै तपाईँलाई लाग्न सक्ने समय, यो विभागलाई लाग्न सक्ने समय कति हो, मान्छेलाई के आश्वस्त पार्न सकिन्छ?
होइन, अन्य राजमार्गहरूमा त्यस्तो समस्या छैन, एक दुई दिनमा सबै क्लियर हुने जस्तो इन्फर्मेसन आएको छ होइन हामीलाई सबै।
हजुर
अब हामीलाई एकदमै गाह्रो भएको भनेको बिपी राजमार्ग नै हो। त्यस ठ्याक्कै यही दिन खुल्छ भन्ने हामीले भन्न सक्ने अवस्था भएको छैन। सबै भित्रको एसेसमेन्ट नै हुन पाएको छैन।
हजुर
सकेसम्म चाहिँ हामी दसैँ अगाडि खोल्ने हिसाबले लागेका छौँ। बेलीबीज हाल्ने ठाउँहरू बाहेक अन्य ठाउँको राजमार्ग चाहिँ खोल्ने नै हिसाबले अगाडि बढेको छौँ। हामीले कान्ति खोल्न भनेर दुवैतिरबाट काम गऱ्यौँ, तर अब त्यहाँ बागमतीमा चाहिँ एउटा पुलको एउटा स्पानै लगेको रहेछ। अब त्यसको लागि हामीले यताबाट पनि बागमती पुलसम्म जाने, त्यहाँबाट चाहिँ झोलुङ्गे पुल प्रयोग गरेर चाहिँ पारीको वारी पारी गरेर चाहिँ गर्न सकिने भयो, नत्र कान्ति पनि अब हामीले पूर्ण रूपमा सञ्चालन गर्न चाहिँ नसक्ने भयौँ।
ए जस्तो एउटा मैले तपाईँभन्दा अगाडि यातायात मजदुर सङ्गठनको अध्यक्ष हुनुहुँदो रहेछ, उहाँसँग पनि कुराकानी गरेका थिएँ। अब सडकको अवस्थाले हामीले कुदाउन सक्ने नै अवस्था छैन, जताततै त्राई त्राईको अवस्थामा छौँ, जहाँ तपाईँहरू बस्नु भएको छ त्यहीँ सुरक्षित हुन्छ, दसैँ त्यहीँ मनाउनुहोस् भन्ने उहाँको आह्वान छ। तथापि उहाँलाई मेरो प्रश्न के थियो भन्दाखेरि, जस्तो सडक त एकैचोटि 30-40 किलोमिटर त गडबड कहीँ पनि छैन होला, भए जस्तो भकुण्डे बेसीबाट बिपी राजमार्गको नेपालथोकसम्म होला, त्यतिसम्म चाहिँ दुईतर्फी यताबाट गएको गाडी वारीसम्म, उताबाट आएको पारीसम्मै रहेर यदि यात्रुहरू 3-4 घन्टा हिँडेर भए पनि वारी र प्यारीको अवस्थाबाट यात्रा गर्न तयार छन् भने तपाईँहरू त्यो सुविधा दिन तयार हुनुहुन्छ भन्दा तयार त छौँ तर त्यो सम्भावना छैन भन्नुभयो उहाँले, त्यस्तो हो?
होइन, हामी सकेसम्म नजिकको बिन्दुसम्म बाटोको सुविधा दिन हामी तयार छौँ। नजिकको बिन्दुसम्म हामीले सक्नेसम्म नजिक ल्याउँछौँ, कमभन्दा कम हिँड्नुपर्ने ठाउँ बनाउनुसम्म हामी बाटो खोल्नलाई हामी लागेका छौँ। त्यसैले हाम्रो त त्यसमा प्राथमिकता नै हो।
त्यो पनि सम्भव छैन, धेरै लामो छ भन्ने उहाँको तर्क आयो।
होइन, त्यो उहाँले के हिसाबले भन्नु, उहाँले पनि त्यहाँ जानुभएको छैन, त्यहाँ हामीलाई पनि पूर्ण विवरण आएको छैन। हाम्रा त धेरै अहिलेको फुल संयन्त्र नै त्यसमा।
किनकि मानिसहरू त डी साहब 3 दिन हिँडेर आउनेको ठाउँमा बरु 3 घन्टा हिँड्न तयार छ नि, होइन?
हो।
यो तहको वैकल्पिक अथवा तपाईँले यो एउटा गुड न्युज यो दिँदै हुनुहुन्छ कि बिपी राजमार्ग बाहेक यदि काठमाडौँबाट बाहिरिनु पर्ने छ भने तपाईँ पृथ्वी राजमार्ग हुँदै महेन्द्र राजमार्ग हुँदै अन्यत्र चाहिँ जान सक्ने विकल्प खडा भयो।
त्रिभुवन राजपथ युज गर्न सक्नुहुन्छ होइन, अरनीको युज, अरनीको नि त्यो लिपिङमा अलिक समस्या छ, अन्त त्यो चरीकोटतिर जान समस्या भएन।
हजुर हजुर,
अनि 2 दिनभित्र हामीले त्यो घुर्मी खुर्कोट पनि भोलिसम्म, भोलि बेलुकासम्म ओखलढुङ्गा सोलुको खोटाङको पनि बाटो सञ्चालनमा ल्याउँछ भोलि।
तर मौसम फेरि प्रतिकूल हुने खालका सङ्केतहरू आइरहेछन्, यो त फेरि।
होइन, अब मौसमले च्यालेन्ज अब साथ दिएन भने अब छुट्टै कुरा भयो।
हजुर
हाम्रा इक्विपमेन्टहरू त्यहाँ पनि स्ट्यान्ड बाई नै हुन्छन्।
हजुर,
अब कुनै पनि समस्या पर्ने बित्तिकै हामी मोबिलाइज गर्छौँ।
त्यसो भए बिपी राजमार्ग बाहेक अन्यत्रको रोड क्लियर हुनेमा तपाईँले आश्वस्त पार्न सक्नुहुन्छ यो दसैँसम्म, होइन?
हजुर।
क्षतिको हिसाबले चाहिँ तपाईँहरूले अब यो कसरी म्यानेज गर्नुहुन्छ, बजेटको व्यवस्थापनदेखि लिएर यो?
अहिले हाम्रो सबै उधारोमा काम भइरहेछ। अब यो भोलि तिर्ने बेलामा हामीले अर्थसँग माग्ने हो, हामीले नभए हाम्रा भएकै बजेटबाट रकम त गरेर पे गर्नु पर्यो सरकारले।
हजुर
अहिले हामीले यसो प्रारम्भिक चिज 2.5 अरबको हिसाब निकालेका छौँ, तर अब पुरै विस्तृत एसेसमेन्ट त हुन सकेको छैन। अहिले त हामी खालि यो रात यो बाटो खोल्न मात्र लागेका छौँ, डिटेल एसेसमेन्ट गर्नुभन्दा पनि यसो टेन्टेटिभ हामीले कस्ट हिसाब गरेको हो। अहिले चाहिँ हामीले चाहिँ इक्विपमेन्टहरू भाडामा लिएका छौँ, पैसा दिएका छैनौँ, तेल पनि त्यत्तिकै गुजारो ल्याएका छौँ, अहिले त्यत्तिकै काम चलाइरहेका छौँ। अब यो त हामी सरकारसँग पैसा, अर्थसँग पैसा मागेर हामी म्यानेज गर्छौँ पैसा।
डी साहब, अन्तिममा अब यो हुन त तपाईँको क्षेत्राधिकारभन्दा बाहिरको विषय हो, रोडहरू डिस्टर्ब भएर कति जति मान्छेहरू फँसेका, उद्धारको पर्खाइमा रहेको त्यस्तो विवरणहरू के छ यहाँहरू छ?
त्यो चाहिँ हामीलाई गाडीहरूको चाहिँ यति पऱ्यो भनेर हामीले गाडी रेस्क्यु गरे, त्यो चाहिँ हामीसँग त्यो विवरण हामीसँग छैन।
ए, त्यो विवरण चाहिँ छैन, तर हजारौँ मानिसहरू अभर परेको त सूचनाहरू आएकै हो।
आएकै छन्।
हस् डी साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।